फर्सी नेटवर्क हेर्न कै लागि।
भाउजू नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
ए यतै पो हुनुहुँदो रहेछ।
हजुर, म त हजुरहरूकै प्रतीक्षा गरेर बसेको थिएँ।
ल भाउ,
आज म नयाँ पाहुना लिएर आउँछु भन्नुभएको थियो नि त।
अनि यहाँ देख्नु भएन त, उहाँ पाहुना हुनुहुन्छ। ल,
ए उहाँ नै हो, नमस्ते।
नमस्ते दिदी।
उहाँ मेरो साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ लिरिसा तुलाधर।
ए लिरिसा तुलाधर। हजुर।
हजुर, यो सान संस्थाबाट हुनुहुन्छ अनि युथ च्याम्पियन पनि हुनुहुन्छ। भर्खरै मनायौँ नि भाउजू, हामीले स्तनपान सप्ताह मनायौँ विश्वव्यापी रूपमा अगस्त 1 देखि 7 सम्म। हुन त यो सप्ताह कटिसक्यो होइन, तर पनि अब स्तनपान सम्बन्धित कुराकानी गर्न त किन सप्ताह मात्रै चाहियो र, हामीलाई जहिले चाहिने कुराकानी हो होइन?
अब एक हप्ता मात्रै बच्चाले दुध खुवाएर पुग्छ र? अब सदाभर खुवाउनु पर्छ त, चाहियो नि त होइन?
हो त, एकदम सही कुरा। पहिला चिना परिचय गर्नु एकअर्कामा है।
हजुर हजुर, म चाहिँ चिया चौतारीको साउनी।
नमस्ते, मेरो नाम चाहिँ लिरिसा तुलाधर। म चाहिँ योसान।
ए यो साल अनि हजुरको जब सोध्न हुँदैन भन्छन्, अब मना खसोस लाग्छ, सोधिहाल्न मन लाग्छ। जब चाहिँ के पेसा के होला?
म त अहिले पढ्दै नै छु होइन, जनस्वास्थ्यको विद्यार्थी हो म चाहिँ।
ए ए ए
अनि अब योसान भनेको चाहिँ अब यहाँ यस्तै अब हामीहरूले त यौन तथा प्रजनन स्वास्थ्यको बारेमा भन्नुपर्छ नि त अरूहरूलाई। अनि अब त्यही सम्बन्धित चाहिँ यो योसान भन्ने चाहिँ हाम्रो अबोर्सनमा काम गर्ने एउटा संस्था हो।
हजुर।
अनि त्यहीमा चाहिँ म चाहिँ युथ च्याम्पियन भनेर चाहिँ त्यहाँ काम गर्दैछु। अब भलुन्टियर नै भन्नु पर्ला। अनि अब यस्तै प्रोग्रामहरूमा गएर चाहिँ अब अरूहरूलाई कसलाई मिल्छ होइन, हामीहरू चाहिँ यस्तो इन्फर्मेसनहरू दिने गर्छौँ।
आहा,
ल पहिला मलाई त चिया अर्डर गर्न मन लाग्यो। आजको स्पेसल चिया के छ त भाउजू?
आज मुना टोक्ला कुन खानुहुन्छ भन्नुहोस् न, तयार छ त।
मलाई त इलामेली चिया खान मन थियो है।
इलाम? ल त्यो पनि केही छैन, यहाँभित्र मैले नानीलाई भनिरहेको छु, यहाँ सुनेर बस है के हुन्छ। आज म गफ छोड्नेवाला छैन। एउटा चाहिँ राम्रो स्पेसल गेस्ट लिएर आउँछु भन्नुभएको छ दिप्सन भाइले, भनेको छु, उहाँ बहिनीले सुन्नुभयो होला। हेर्नु न, अब बेला पढ्न सकिएन होइन, अब के गरौँ के गरौँ भयो, केही नगरी बस्न नि सकिएन। त्यही भएर मैले त यो सनराइज ब्याङ्कबाट 10 लाख लोन लिएँ अनि चिया चौतारी खोलेको छु। तैपनि खुसी छु, यहाँ भाइहरूको साथ पाएको छु, नयाँ नयाँ गेस्ट ल्याइदिनुहुन्छ, भाइहरूलाई नि धेरै धेरै धन्यवाद छ है।
कुन ब्याङ्क भन्नुभयो भाउजू?
Sunrise bank.
ए सनराइजबाट।
हजुर।
यो चाहिँ महिलालाई मात्रै हो कि हामीलाई पनि दिने रहेछ?
ए महिला पुरुष सबैलाई हो नि, गर्ने मान्छेलाई फेरि लोन चाहिँ तिरिरहनु पर्छ नि, किस्ता चाहिँ।
हामी ए
किस्ता तिरेपछि त महिला न पुरुष सबैले पाइन्छ नि, होइन र?
हो हो हो, पक्का। भनेपछि एउटा आय स्रोत चाहिँ हुनु पर्यो।
पर्यो।
त्यही त भाउजू, अब भर्खर मात्र स्तनपान सप्ताह सकिएको छ, तर यो सप्ताह सकिए पनि कुराकानी गर्नको लागि त किन यो सप्ताह मात्रै चाहियो र होइन, जहिले चाहिने कुरा जहिले चाहिने चिज भनेर लिरिसाजीलाई लिएर आएको मैले आज।
कुराकानी मात्रै त व्यवहारमा यो एक हप्ता दुध खाएर पुग्छ र बच्चाहरूलाई सधैँ खानुपर्छ त, कुरा सधैँ भन्नुपर्छ त। एक हप्ता पछि जन्मेका बच्चाहरूले आमाहरूले चाहिँ सिक्नु परेन, जान्नु परेन, यो त राम्रो कुरा हो नि।
एकदम राम्रो कुरा।
त्यही त, अब तपाईँहरूले पनि अब राम्रो कुरा उठाउनु भयो होइन, यो स्तनपानको अब एक हप्ता मात्र भनेर हामीहरूले मनाइरहेको हुन्छौँ होइन, एक हप्ता चाहिँ भव्य रूपले मनायो, त्यसपछि त छैन, केही पनि छैन। कस्तो दुःख लाग्दो सिचुएसन।
त्यही त, बरु यति भने नि भयो भनौँ न। हाम्रो पाला त लाज हुन्थ्यो, स्तनपान भन्न नि अप्ठ्यारो लाग्थ्यो, एकतिर गएर यसो लुकेर दुध खुवाउनु पर्थ्यो बच्चालाई, खुवाउँदा पनि भन्न नि अप्ठ्यारो लाग्थ्यो। यसरी कहाँ खुलेर भन्न सकिन्थ्यो र?
त्यही त, अहिले त तपाईँलाई थाहा छ कि थाहा छैन, यसपालिको स्तनपानको हाम्रो डब्लुएचओबाटै इन्टरनेसनल लेभलमा पनि होइन थिम भनेर राखेको छ। अनि त्यो थिम भनेको चाहिँ सेयर्ड रेस्पोन्सिबिलिटी भनेको हामीहरूको जिम्मेवारी यो स्तनपानहरूको गराउने एकजनाको मात्रै होइन, हामीहरूले चाहिँ बाँडेर गर्नुपर्छ भन्ने त्यस्तो थिम राखिदिएको छ कि कस्तो राम्रो छ।
ए ए ए सोच होला होइन, सोच।
हजुर हजुर।
ए
अनि त्यही अनुसार चाहिँ हामीहरूले आफ्नो अब कसरी स्तनपान गराउने के गराउने सबै हामी मिलेर चाहिँ गर्नुपर्छ है भनेर चाहिँ त्यस्तो हाम्रो यसपालिको चाहिँ थिम रहेको छ।
ए ए ए ए ए अब
भनेपछि मिलेर सबैलाई जानकारी पनि दिनु पर्यो, सबैलाई चाहिँ होइन, सबैलाई समेट्नु पर्यो।
दिन पर्यो।
अब यो बारेमा भ्रम पनि छन् मान्छेहरूको होइन, स्तनपान गरायो भने चाहिँ कसैको फिगर बिग्रिने के हुने अथवा
अब उमेर पनि मेरो त अलिकति डाँडै काट्न लागिसक्यो। म भाइहरू सम्झेर लाज नमान्नु होला होइन, स्वास्थ्यको लागि चाहिएको कुरो भन्नलाई अप्ठ्यारो मानेर पनि भएन।
हो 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 होइन।
कहाँ हाम्रो पालामा त कहाँ त्यस्तो यस्तो खुलेर न कुरा गर्न मिल्थ्यो, न यसरी भन्न पाइन्थ्यो, केटा मान्छेको अगाडि बोल्न त सकिँदैन थियो।
अब अहिले चाहिँ यसरी खुलेर कुरा गर्न पाएको छ, साह्रै रमाइलो लाग्छ। परिवर्तन होइन,
परिवर्तन भयो, समयसँगै समयको परिवर्तन हो।
हजुर।
यो सेयर्ड रेस्पोन्सिबिलिटी भनेर लिरिसाजीले उठाइहाल्नुभयो होइन, यसको बारेमा अझ धेरै कसरी बुझ्ने होला, अझ होइन सबैजनाले कसरी कुन शैलीमा बुझ्ने होला सेयर्ड रेस्पोन्सिबिलिटी भनेको?
अब यो तपाईँहरू आफ्नो समाजमा पनि हेरिराख्नु भएको होला नि होइन। अब स्तनपान गराउने भन्ने बित्तिकै, बच्चा जन्माउने, बच्चालाई हेर्ने भन्ने बित्तिकै आमाकै मात्रै काम हो भनेर म जस्तो सोचिन्छ नि त, तर त्यस्तो होइन। हामीहरूको आमाको मात्रै होइन नि त। अब बच्चा जन्मिने भनेको त आफ्नो परिवारको पनि कुरा आउँछ, आफ्नो हस्बेन्डको कुरा आउँछ होइन। सो उहाँहरूले पनि त हेर्नु पर्यो नि त। अनि अब यो स्तनपान गराउने भन्ने बित्तिकै त्यो त आमाले मात्रै हेर्छ, यो त लुकाएर गर्नुपर्छ, उसले अरूलाई भन्नु हुँदैन, त्यस्तो कुराहरू कि त्यो कुराहरू पनि अब सबैले चाहिँ उसलाई मिलेर त्यो कसरी राम्रो गर्न सकिन्छ भन्ने चाहिँ हामीहरूले चाहिँ त्यो जिम्मेवारी चाहिँ सबैले लिनुपर्छ। एउटा बच्चा जन्मिसकेपछि स्तनपानदेखि लिएर त्यो बच्चालाई स्याहार्ने सुसार्ने, आमाको रेखदेख गर्ने सबै कुराहरू चाहिँ हामीले सबै जिम्मेवार भएर चाहिँ परिवारदेखि लिएर समाजदेखि लिएर सबैजनाले चाहिँ लिनुपर्छ है भन्ने चाहिँ त्यस्तो कन्सेप्ट चाहिँ यो यसपालिको चाहिँ हाम्रो थिम हो। यही हो सेयर्ड रेस्पोन्सिबिलिटी भनेको चाहिँ त्यसरी बुझाउन खोजेको छ।
ए यो चाहिँ खुसी लाग्यो। अझ मलाई चाहिँ कस्तो लाग्छ भने यो सरकारबाटै लागू भएर यसको छुट्टै एउटा व्यवस्था भइदियो हुन्थ्यो कि। जस्तो अब सरकारी कर्मचारीहरू महिला दिदीबहिनी हुनुहुन्छ, अब दुध जम्मा 2 महिना चाहिँ बिदा दिइन्छ, अनि 2 महिनापछि बच्चाले दुध नखाओस् त। अब यो कुरा चाहिँ कसले उहाँसम्म पुर्याउनु छ कि, मलाई चाहिँ त्यो लाग्छ कि हामी यहाँ बसेर जनचेतना त फैलाउनु छ, यति मात्रै नभएर सरकारसम्म पुर्याउन सकियो भने चाहिँ कम्तीमा एउटा अफिस गर्ने महिलाले त्यहीँ दुध खुवाउने एउटा कोठा छुट्टै रुम मिलाउन सकिन्छ कि होइन। त्यो सुविधा दिए चाहिँ अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्ने कि।
हजुर हो नि दिदी, कति ठाउँमा अब हुन त अब त्यस्तो नराम्रो पनि नभनौँ सरकारले होइन, धेरै राम्रो गरिसकेको छ। अहिले सरकारले पनि व्यवस्थाहरू चाहिँ मिलाइदिएको छ होइन, कति छुट्टी दिने कति नदिने। अनि अहिले त बुवाहरूलाई पनि एक हप्ता जति चाहिँ छुट्टी मिलाइदिने खालको त्यस्तो व्यवस्था पनि मिलाइदिएको छ। तर एक हप्ता मात्र पुग्छ र भनेको होइन, त्योभन्दा बढी पनि त अब स्याहार सुसार गर्नमा बुवाहरूले पनि त हेरिदिनु पर्यो नि होइन। तर अझै पनि हाम्रो चाहिँ सरकारहरूले अझै मिलाउनु ठाउँहरू चाहिँ बाँकी छ। अनि तपाईँले भन्नुभयो नि अघि त्यो अब छुट्टै ठाउँ राखिदिनु पर्यो दुध खुवाउनको लागि होइन। अब कतिजना त अब 2 महिनापछि त काम जानु परिहाल्यो, अब बच्चा लाने कि अब घरमा हेर्ने मान्छे भए त हो होइन, तर छैन भने त सँगै लानु पर्यो नि। अनि त्यस्तोको लागि अब व्यवस्था मिलाइदिनु पर्यो होइन।
हो नि,
काहीँ काहीँ ठाउँहरूमा छ क्यारे होइन त्यस्तो छुट्टै अब ब्रेस्ट फिडिङ सेन्टर भनेर चाहिँ अब एउटा छुट्टै कोठा हालिदिने आफ्नो काम गर्ने ठाउँमा, अनि जसको चाहिँ बच्चा हुन्छ त्यहाँ गएर चाहिँ अब खुवाएर आउनु अनि फेरि काम गर्नु भनेर त्यस्तो ठाउँ छुट्याएको छ होइन। तर खोइ धेरै जसोकोमा चाहिँ राखेकै हुँदैन त्यस्तो। त्यो चाहिँ बिजोगै छ हाम्रो अलि संस्कार।
कति बिजोग छ सरकारी कोठा मात्रै हो र गाउँघरमा महिला दिदीबहिनीहरूलाई नै अब घाँस काट्न जानुपर्छ, दाउरा खोज्न जानुपर्छ, दुध कति दुध खुवाएको भनेपछि खास चाहिँ यो बच्चालाई कति कतिचोटि दिनमा कतिपटक दुध खुवाउनु पर्ने हो?
त्यही त। अब त्यो चाहिँ हामीहरूको अब बच्चाहरूलाई त अब जन्मिने बित्तिकै त 1 घन्टाभित्रमा त्यो बिगौती दुध भनिन्छ नि, त्यस्तो त खुवाउनै पर्ने भयो होइन।
हजुर।
तर कति ठाउँमा त अब त्यो पनि खुवाएकै हुँदैन। अनि त्यसपछि अब हाम्रो 6 महिनासम्म चाहिँ खुवाइराख्नुपर्छ दुध होइन, दिनको 3 पटक जति त खुवाउनु पर्छ। अनि मात्रै अब त्यो दुध खुवाइसकेपछि मात्रै हाम्रो आमा पनि स्वस्थ रहन्छ र बच्चा पनि स्वस्थ रहन्छ होइन।
ए ए यो 3 पटकले पुग्छ र भने?
होइन, 3 पटक चाहिँ खुवाउनै पर्ने भयो, तर अब बच्चाले माग्छ भने उसलाई खुवाइराख्नु पर्यो होइन।
ए हजुर।
अनि अब आफूले खाइसकेपछि फेरि खुवाइराख्नु पर्यो। त्यसरी अब 5-6 पल्ट पनि खुवाउन मिल्छ दिनको त, रातको पनि।
मिनिमम 3 पटक खुवाउनु पर्यो,
ए
त्यही त।
अब धेरैभन्दा चाहिँ 5 पटकसम्म मिल्ने भयो होइन।
ए ए ए मलाई एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो, अप्ठ्यारो नमान्नु है।
हजुर हजुर।
जस्तो अफिस जाने महिला दिदीबहिनीहरूले के कतिले चाहिँ मैले देखाएको छ, अब त्यो दुध आफ्नो स्तनलाई दोहेर त्यो एउटा बोतलमा राखेर अनि अफिस जाने, बेला बेला घरको मान्छेले खुवाउने, त्यस्तो गर्दाखेरि पनि हेल्दी हुन्छ बच्चा, त्यो चाहिँ राम्रो हुन्छ होला र बच्चालाई?
हजुर हजुर, त्यस्तो पनि अब अहिले त अब के गर्ने होइन, काम पनि गर्नै पर्यो, जागिर पनि खानै पर्यो होइन, बच्चालाई पनि हेर्नै पर्यो। त्यस्तो गर्ने चाहिँ आजकल एकदम चलि चाहिँ रहेको छ होइन। तर त्यो पनि सही तरिका गर्यो भने मात्रै राम्रो हुन्छ कि।
अब त्यसै हतार हतारमा अब दुध राखेर अनि गइहाल्ने होइन, त्यसलाई खुवाइदेऊ भनिदिने।
हजुर,
तर
तर त्यो सही तरिका भने चाहिँ के हो खासमा? सही तरिका कसरी हुन्छ?
सही तरिका भनेको अब त्यो स्तनको दुध निकाल्दाखेरि पनि सफा गरेर मात्र निकाल्ने, बोतल पनि कस्तो बोतलमा हाल्ने, त्यसै कपमा हालेर त जानु भएन, कप बोतलमा पनि राम्ररी राख्नु पर्यो।
ए ओके।
अनि त्यो राखिसकेपछि पनि जथाभावी जति टेम्परेचरमा पनि छोडेर जाने, त्यस्तो घाममा छोडेर जाने त्यस्तो गर्न मिलेन होइन। त्यसलाई फ्रिजमा राम्ररी राखिराख्नु पर्यो। अनि बच्चालाई खुवाउने बेला राम्ररी तताएर खुवाउनु पर्यो होइन। त्यस्तो गऱ्यो भने मात्रै त्यो चाहिँ राम्रो। अब त्यस्तो गर्दाखेरि पनि काममा गए पनि अरूले नै खुवाइदिए पनि त्यस्तो केही फरक पर्दैन। तर फेरि अब त्यो दुध जथाभावी गरेर त्यसै राखेर गइदिने अनि खुवाउँदाखेरि नमिल्यो भने त बच्चालाई फेरि अर्को असर पर्न सक्छ नि।
त्यही त। मलाई चाहिँ फेरि कस्तो भने त्यो काखामा आफूले अब त्यही गरे भएर होला होइन, काखामा यसो बच्चालाई मसार्दै माया गर्दै खुवाए जस्तो त हुँदैन कि जस्तो लाग्छ कि न बच्चाले त्यो फिल पाउँछ होइन।
हजुर हजुर, त्यस्तो त हुँदै हुँदैन।
हेलो, ए साउनी, के छ हो अलि चल्ली?
हजुर ठिक छ बाजे, ठिक छ।
ओहो, काका आइपुग्नु। नमस्कार है काका, नमस्कार।
नमस्कार
के छ हालखबर, कहाँबाट आज यति?
नमस्कार लिरिसा नानी, लिरिसा होइन?
नमस्कार,
ओहो, ठ्याक्कै चिन्नुभयो त।
म त चिन्छु नि त, युथ च्याम्पियन होइन? ओहो, म त कहाँ नचिन्नु त, चिनिहाल्छु त नि।
कहिले देख्नु भएको थियो, कहिले भेट्नु भएको थियो योभन्दा अगाडि?
यो सान नेपाल भन्नेमा चाहिँ उहाँलाई देखेको थिएँ क्या मैले, थाहा छ कि छैन?
ए, बल्ल थाहा भयो।
म त राम्रो मान्छे पो हो त, सबै कुराको जानकारी हुन्छ नि त मलाई।
ल बाजे कुन चिया भन्नुभयो तपाईँले?
आइस त सको अब यो जुन हो त्यही।
पाके त्यही सोधे नि।
तपाईँले कुन चिया बनाउनु भएको यो?
ए टोक्ला।
टोक्ला चिया हो?
अँ
ठिक छ त, यही खाइदिन्छु।
ल कस्तो ज्ञानी, सजिलो, मलाई नि सजिलो हो।
अनि के छ त नि, अनि उहाँ त आज कताबाट पो आइपुग्नु भयो यहाँ?
तपाईँहरूलाई नै भेट्न आएको हो नि बुवा।
हो र?
यहाँको चियाको कति सुनेको छु मैले, त्यो पनि खान आएको, तपाईँहरूसँग कुराकानी पनि गरिहालौँ भनेर।
उहाँ चाहिँ मेरो असल साथी हुनुहुन्छ काका।
हो र? अनि उहाँले चाहिँ यो च्याम्पियन बन्नुभयो, तपाईँ चाहिँ केही बन्नुभएको छैन, किन हो?
म यङ च्याम्पियन बन्दैछु अब।
हो र?
अँ,
ल ठिक छ, त्यसको लागि शुभकामना।
धन्यवाद। यो भर्खरै भर्खरै काका तपाईँले थाहा पाउनुभयो कि भएन, हामीले स्तनपान सप्ताह भनेर विश्वव्यापी मनायौँ नि होइन?
7 दिन मनाएको होइन, सप्ताह भने 7 दिन त हुन्छ।
7 दिन हो। बालाई सप्ताह पुराण सुन्नु भएको थियो, त्यही भएर थाहा पाउनुभयो उहाँले।
बाजेलाई कुरा गर्न कसले सक्नु।
त्यही बेला मैले एउटा यस्तो एउटा राइमिङ लेखेको थिएँ क्या, सुनाइहालौँ क्या?
त्यही त।
लु सुनौ सुनौ।
मेरो कुरा सबैले मनन गरौँ है, मेरो कुरा सबैले मनन गरौँ है, बच्चालाई नलजाई स्तनपान गरौँ है।
आहा,
आहा,
ओहो,
ओहो,
बाजे पनि यस्तो राम्रो कुरा गर्ने।
होइन, अहिले त यस्तो जमाना रहेछ, हाम्रो जमानामा कहाँ यस्तो थियो त? थियो त भन्नु त।
त्यही त, त्यही कुरा राख्दैछु।
थिएन बुवा, थिएन, कहाँ हुनु, अहिले भर्खर भर्खरको हो नि यो त।
कस्तो थियो त, कस्तो थियो?
म त जन्मेकै थिइनँ भन्नु न।
अब सुन्नु न, आमाले पिरो खायो भने बच्चालाई पिरो हुन्छ, आमाले पिरो खानु हुन्न भन्ने थियो कि पिरो खान के हुन्छ? अब आज त मैले सोध्न पाएँ नि होइन ढुक्कले।
मजाले मजाले।
अब हजुरले भनिदिनु पऱ्यो कि आमाले पिरो खाँदाखेरि बच्चालाई पिरो दुधबाट जान्छ?
जाँदैन त्यस्तो दिदी, के पनि हुँदैन त्यस्तो, खालि सोचाइ मात्रै हो कि कहाँ अब बच्चाको दुधमा पिरो भयो भने बच्चालाई पनि पिरो दुध जान्छ भन्ने त कुरै हुँदैन।
त्यही त नि,
बरु त्यो सट्टा त एकदमै मिल्ने गरी अब आमालाई पनि हुने गरी होइन, सबै हामीले जे खान्छौँ त्यही खुवाए नै हुन्छ कि, अनि दुध पनि राम्रो आउँछ। फेरि अरू त कस्तो कुरा छ भन्दाखेरि पिरो खाएर बच्चालाई पनि पिरो हुने भन्ने कुरा मात्रै होइन, आमालाई चाहिँ खालि के अरे दुधहरू त्यस्तो मात्रै खुवायो भने चाहिँ दुध बढी आउने भन्ने पनि कुरा छ कि।
के चाहिँ खुवाउने त ल त्यसो भए?
त्यसो मात्रै हो र हाम्रो पालामा त तपाईँको त्यो अर्थो खायो भने बच्चालाई पेट दुख्छ अरे भने त्यो ज्वानाको झोलभन्दा बाहेक केहीसँग भात खान पाइन्छ के?
त्यो उबेलाको खुइले कुरा नसुनौ कि अहिले कुरा गरौँ न यहाँ।
ए बाजे, हामीले भोग्या कुरा त भन्न मिल्छ नि त।
तर हामी त्यस्तो भोग्दैनौँ नि त अहिले, नयाँ जेनेरेसन आइसक्यो।
अब त भोग्दैन।
म त अब नयाँ जेनेरेसनमा आइसकेँ। अनि त्यो दुध राम्रो आउनको लागि के चाहिँ खाने त?
दुध राम्रो आउनको लागि त सबै सँगै खानुपर्छ नि। अब भात पनि भात खानु पर्यो, दाल भात तरकारी सबै हामीहरूले अहिले जसरी खाइरहेछौँ नि बुवा, त्यही मात्र खुवाए पनि हुन्छ।
सबै भनेको
बरु अँ
पोसिलो खानेकुरा खानु पर्यो क्या काका, पौष्टिक आहार।
ए भनेपछि भेजै खाए नि भयो, नन भेज चाहिन्छ भन्ने भएन।
ए हुन्छ हुन्छ बा, त्यस्तो केही पनि छैन। आमाले खान सक्यो भने त सकिहाल्यो नि।
तर अहिलेको समयमा यस्तो डाइटिङ गर्ने अनि स्लिम हुनको लागि फिगर मेन्टेन गर्ने, एक्सर्साइज गर्ने भन्ने कुरा पनि छ होइन?
त्यो कुराले कतिको असर गर्दो रहेछ ब्रेस्टबाट चाहिँ मिल्क निक्लिन, दुध निक्लिनलाई त्यो कमी तलमाथि हुन्छ हुँदैन?
हुन्छ हुन्छ। अब यो डाइटिङहरू, अनि अब डाइटिङ भन्ने बित्तिकै थोरै खानामा त कमी हुने भइहाल्यो होइन, कमी गर्ने यताउता गर्ने हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिअलि अब दुध ननिस्किने भन्ने चाहिँ हुँदैन, फेरि निस्किन्छ, तर आफूले अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ। कसैको त्यसै निस्किन्छ भने कसैको निकाल्न अलि गाह्रो पर्न सक्छ होइन।
ए।
तर अनि आजकलको केटीहरू त्यस्तै छन्, ए मेरो त एकचोटि निस्केन, अब मेरो त दुधै निस्किने आउँदै आउँदैन भनेर भनेर छोडिदिन्छन् कि। अनि त्यसैले गर्दाखेरि उनीहरूले अब दुधै निकाल्दैन अनि बोतलको दुध खुवाइदिन्छन्।
भनेपछि युवा युवा अब भर्खर आमा बन्दै गरेकोहरूलाई चाहिँ अझ धेरै सचेत पनि हुनु पर्यो। कोही कोहीको त अब यसरी जस्तो ब्रेस्टबाट दुधै ननिक्लिने समस्याहरू पनि हामीले सुनेका छौँ होइन।
हजुर।
त्यसको लागि अगाडि कन्सियस हुनुपर्ने, सतर्क हुनुपर्ने कुरा चाहिँ के हो?
अब त्यस्तोमा चाहिँ अब आफूले पनि अलिकति प्रयास चाहिँ गर्नुपर्छ। धेरै जसोहरूको अब त्यही डायट नमिलेको कारणले गर्दा चाहिँ दुध ननिस्किने हुन्छ होइन, तर ट्राई गर्यो भने चाहिँ निस्किन्छ।
हजुर। अनि त्यो महिलाले छ नि गर्भावस्थामा के के कुरामा ध्यान दिनुपर्छ त पछि गएर दुध राम्रोसँग आउनको लागि?
अब गर्भस्थानमादेखि नै राम्ररी खानु पर्यो नि, पोसिलो खानु पर्यो होइन।
हजुर।
अब त्यस्तो अब टुच्च गर्ने गर्नु भएन, अनि चुरोट खानु भएन, त्यस्तो गर्नु भएन, तर पोसिलो खानु चाहिँ खानु पर्यो।
खास चुरोट त अब गर्भवती महिलाले मात्रै होइन, कसैले पनि खानु भएन नि।
हो नि।
के के हो त नि? अब खासमा चाहिँ मेरो नातिनी बुहारीको अवस्था त्यस्तै छ, त्यही भएर यसो जानौँ कि भनेर क्या।
भनेपछि गर्भवती अवस्थाबाटै खानपिनमा ध्यान दिनु पर्यो।
हजुर हजुर।
त्यसपछि चाहिँ आफ्नो कति काम गर्ने, अहिले वर्कको ओभरलोडले पनि धेरै प्रेसर परेको देख्छु। मानसिक प्रेसरले त्यस्तो गर्भ अवस्थामा त असर पार्छ होइन। जस्तो ब्रेस्ट फिड हुनको लागि अथवा जस्तो यो दुध डेभलप हुनको लागि चाहिँ त्यसले असर पार्छ कि पार्दैन, जस्तो वर्क ओभरलोडले गर्दाखेरि?
हजुर हजुर। अब वर्क ओभरलोडले गर्दा आफू महिलाले पनि आफ्नो माथि धेरै प्रेसर राखेको हुन्छ होइन, त्यसैले दुध निकाल्नमा गाह्रो हुनसक्छ। अब त्यसमा पनि अब डायटको पनि राम्रो छैन भने त दुध निस्किँदै गाह्रै हुन्छ होइन, एकदम धेरै प्रयास गर्नुपर्छ। तर अब महिलाले चाहिँ मेहनत गरेर म त्यसरी नै दुध खुवाउँछु, आफ्नै दुध खुवाउँछु भनेर प्रयास गर्यो भने चाहिँ त्यो दुध निस्किन्छ।
तर म एउटा कुरो के भन्छु भनेदेखि नि, जसले चाहिँ नि आफ्नो बच्चालाई राम्रोसँग दुध खुवाउनको लागि समय दिँदैन नि, ती त्यस्ता आमा त के आमा त नि त्यो?
हजुर बुवा।
किन जन्माएको त बच्चा त्यसो भए?
के आमा हो र? अझ मैले केसम्म सुनेको छु भने बच्चालाई राम्रोसँग दुध खुवाएन भने क्यान्सर हुन्छ अरे भनेर सुनेको थिएँ। यो के हो, सत्य हो कि के हो?
क्यान्सर हजुर, अब दुध खुवाउनेको एउटा फाइदा भनेको अब भनिहालौँ है।
हजुर।
भनौँ।
अनि दुध खुवाउने यो गर्यो भने चाहिँ आमालाई मात्रै होइन बच्चालाई पनि, आमा बच्चा दुवैजनालाई चाहिँ फाइदा हुन्छन् कि।
ए हजुर।
अनि त्यही अब आफूले जति दुध खुवाउन सक्यो होइन त्यति चाहिँ अब आफूले दुध राखिराख्यो भने त्यो आफ्नो भित्र दुध बसिराख्यो भने पनि त्यो हानिकारक हुँदो रहेछ कि।
ए
अनि अब त्यसैले खुवाउनु पर्छ होइन त्यो।
मलाई लाग्यो एउटा कुरो भनौँ, खासमा के भनेदेखि नि अब त्यो बच्चाले राम्रोसँग दुध खान पाएन भने त बच्चा कमजोर हुन्छ, क्यान्सर मात्रै के अरू अरू रोग पनि त लाग्छ नि त, प्रतिरक्षात्मक क्षमता कमजोर भएपछि त होइन।
भन्नु भन्नु।
मैले भन्न खोजेको आमालाई भन्न खोजेको क्या, आमाको पनि स्तन क्यान्सर हुन्छ भनेर सुनेको थिएँ कि।
हो नि बुवा। हो, ब्रेस्ट क्यान्सर हुनसक्छ होइन। अनि त्यसपछि अब उसलाई चाहिँ डिप्रेसन जस्तो पनि हुनसक्छ।
ए दुध नखुवाउँदा आमालाई पो डिप्रेसन हुन्छ?
हो नि। पोस्टपार्टम डिप्रेसन भनिन्छ होइन, बच्चा जन्मिसकेपछि चाहिँ डिप्रेसनमा जाने।
ए,
अब कस्तो डरलाग्दो छ नि।
ओहो, कस्तो राम्रो कुरो थाहा भयो, मैले बल्ल आजै थाहा सुने हो यो कुरा चाहिँ।
डिप्रेसनसम्म हुने रहेछ है, यो त डरलाग्दो भइहाल्यो।
अनि दुध त खुवाउनु पर्यो नि अब, होइन?
यो त धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन होइन।
त्यही त।
जस्तो कति महिनासम्म खुवायो भने त्यस्तो हुँदैन, कति वर्षसम्म खुवायो भने डिप्रेसन नहुने त्यस्तो टाइम?
त्यस्तो होइन क्या, बच्चालाई कति महिनासम्म चाहिँ दुध खुवाउनु पर्छ जन्माइसकेपछि भनेर सोध्नु न सिधा कुरो।
सिधा सिधी त्यही हो क्या मैले भन्न खोजेको।
यो एकदम सही भन्नुभयो है, बुवाले चाहिँ एकदम फरवर्ड हुनुहुँदो रहेछ। हाम्रो बच्चाहरूलाई चाहिँ 6 महिनासम्म त खुवाउनै पर्छ। त्यो भनेको अब हामीहरूले बिचबिचमा छोडिदिन्छौँ नि, दुध आएन कि भनेर, भ्याएन भनेर छोडिदिन्छौँ, त्यस्तो चाहिँ गर्नु हुँदैन।
ए भनेपछि मिनिमम चाहिँ 6 महिना खुवाउनु पर्यो, अनि म्याक्सिमम् हुन्छ नि यति बेलासम्म खुवाउने।
6 महिनासम्म त। हजुर हजुर।
कोही कोहीले भन्नुहुन्छ हाम्रो बुवा आमाहरूले मैले त 6 वर्षसम्म खाएको, 3 वर्षसम्म खाएको भन्नुहुन्छ होइन। त्यो के हो खासमा? त्यो अझ 6 वर्ष 3 वर्षसम्म आइराख्ने हुन्छ दुध?
म्याक्सिमम त जति खाए नि भयो नि आएसम्म पौष्टिक आहार नै हो कि कसो?
म्याक्सिमम् तपाईँलाई भन्दा नि उहाँलाई थाहा छ होला क्या कति खाने भन्ने कुरा।
हजुर, 6 महिनासम्म त्यो खुवाइराख्ने भनेको त्यसलाई चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनिन्छ होइन।
ए ओके।
अनि अब 2 महिनासम्म ए 2 वर्षसम्म अब बिचमा त हामीहरूले त्यो न्वारन गरिसकेपछि अलिअलि खानाको पनि खुवाइदिन्छौँ नि होइन। अनि त्यसपछि चाहिँ धेरैजनाले छोडिदिन्छ कि दुध खुवाउन।
पास्नी।
पास्नी पास्नी
पास्नी पास्नी, हजुर
हामी चाहिँ
6 महिनामा भात खुवाउँछन् नि।
हजुर, म त कहाँ न्वारन भन्न गएछु। हजुर, पास्नी खुवाउँदाखेरि चाहिँ भात खुवाउने गर्छन् होइन। अनि त्यति बेला चाहिँ अब भात खुवाइसक्यो, अब त दुध खुवाउनु पर्दैन भनेर छोडिदिन्छन् कि, तर त्यस्तो गर्नु हुँदैन।
हो।
जनस्वास्थ्यको विद्यार्थी युथ च्याम्पियन लिरिसा तुलाधर नानी, एउटा कुरा सोध्न मन लाग्यो, सोध्न मिल्छ कि मिल्दैन?
मिल्छ बुवा, मिल्छ, किन नमिल्नु, सोधिदिनु।
सोधिदिउँ त। खासमा नि ऊ जमानामा मैले आमाको दुध धेरै खान पाइनँ, त्यही भएर पो म यस्तो लुरे खारे भएको हो कि। हट्टाकट्टा त छु नि, फेरि म बलियो त छु, यो ज्यान चाहिँ मोटाउन सकेन। अब त्यति बेला मेरी आमालाई पनि गाह्रो साह्रो भएको थियो कि कसैलाई अब त्यो बेला भन्न सक्ने अवस्था थिएन, बाउ जागिरमा। अनि अब त्यो के हो, अघि हजुरले पनि भन्दै हुनुहुन्थ्यो एउटा कुरा, यसलाई अलिकति स्पष्ट बनाइदिनु पर्यो क्या।
हो नि बुवा, अब म ठ्याक्कै डक्टर त होइन, अब भन्न सकिनँ होइन तपाईँको अब किन यस्तो भयो होला भनेर, तर कहीँ न कहीँ असर चाहिँ परेकै होला कि।
हजुर
अब त्यति बेला त अब लुकाउने कुरा हो भनेर स्तनपान पनि लुकाएर लुकाएर गरिन्थ्यो। सायद तपाईँको आमालाई पनि अब यसरी गर्नुपर्छ भनेर सही तरिका सिकाइदिने मान्छे नै थिएन होला होइन। त्यसैले गर्दाखेरि पनि अब उहाँले राम्ररी तपाईँलाई स्याहार सुसार गर्न सक्नु भएन कि होइन, स्तनपान गराएर त्यसरी मिल्ने गरी चाहिँ गर्न सक्नु भएन कि, त्यसको कारणले गर्दाखेरि चाहिँ थोरै थोरै कुपोषण जस्तो त्यस्तो अवस्थाहरू चाहिँ देख्न पाएको हुनसक्छ।
मलाई त त्यो भयो। अनि आमालाई परेको असर चाहिँ के हुन सक्थ्यो त्यो बेला परेको भए?
हो, त्यति बेला आमालाई पनि अब कहीँ न कहीँ उहाँलाई पछुतो पनि लागेको हुनसक्छ। अब त्यति बेला त ठ्याक्कै डिप्रेसन हो भनेर भन्न सकिएन होला है, तर अहिले चाहिँ अब डिप्रेसन, पोस्टपार्टम डिप्रेसन भएको छ उहाँलाई भनेर त्यस्तो कुराहरू आएको छ। त्यति बेला तपाईँको आमालाई पनि सायद त्यति बेला मेरो छोरालाई चाहिँ मैले राम्ररी स्तनपान गराउन सकिनँ, स्याहार सुसार गराउन सकिनँ भनेर चाहिँ त्यस्तो उहाँलाई पछुतो भएको पनि हुनसक्छ।
ए भनेपछि त्यस्तो पछुतो भएर चाहिँ डिप्रेसनमा जाने भन्ने चाहिँ हजुरको सिद्धान्त हो भनाइ।
हजुर हजुर, त्यो सिद्धान्त हजुर, त्यो चाहिँ आजकलको धेरै महिलाहरूमा देखिएको छ बुवा।
सही तरिकाले स्तनपान गराउने भन्ने कुरो आयो होइन, अब त्यो नमिलेर पनि चाहिँ विभिन्न रोगहरू आउँछन् भन्ने कुरा पनि जोड्नुभयो। लिरिसाजी, यो सही तरिकाले स्तनपान गराउने यसको पर्फेक्ट वे अथवा तरिका भन्ने चाहिँ कस्तो खालको हो?
अब सही तरिकाले स्तनपान गराउने भन्नाले चाहिँ हाम्रो स्तनपान गराउने टेक्निकहरू हुन्छ होइन। सो अब कसरी बच्चालाई राखेर चाहिँ राम्ररी दुध आइन्छ, कुन चाहिँ कसरी चाहिँ बच्चाहरूलाई चाहिँ राख्नुपर्छ, अनि आमाले पनि बच्चाले पनि राम्ररी दुध खान सकोस् होइन। अब कसैले चाहिँ नमिलेकन यसरी बोकेर हातमा झुन्डिने गरी बच्चालाई राख्यो भने त्यसरी आमाको पनि दुध आउँदैन, बच्चाले पनि खान सक्दैन।
ओके।
अनि अब त्यो निप्पल भनिन्छ नि आमाको त्यो दुध सोस्ने, त्यो पनि अब कतिसम्म चाहिँ बच्चाको मुखभित्र हाल्नुपर्छ त, अनि राम्ररी दुध उसले सोस्न सक्छ त। कतिपयमा मेरो बच्चा त मेरो दुध खाने मान्दै मान्दैन, ऊ रोएको रोइ गर्छ भन्छ। अब त्यो कहाँ हुन्छ भन्दाखेरि, त्यो किन रुन्छ त भन्दाखेरि उसले राम्ररी दुध सोस्न सक्ने त्यस्तो मिल्ने गरी पोजिसनमै हालिदिएको हुँदैन कि, अनि बच्चाले पनि सोस्न खोज्दैन, दुध आउँदैन भनेर भनिदियो होइन।
ए
जति बच्चाले तान्न खोज्छ त्यति त दुध आउने हो नि।
भने सहज हुनु पर्यो बच्चालाई चुस्न पनि, उसको मुखभित्र राम्ररी पसेको हुनु पर्यो ताकि उसले चुस्न राम्रो सकोस् होइन।
हजुर हजुर, हजुर हजुर हजुर,
त्यो सहज तरिका नभएको कारणले पनि धेरै प्रब्लमहरू, समस्याहरू आइरहेछन्।
हजुर हजुर,
अनि सुन्नु न, यो मलाई अर्को कुरा सोध्नु मन लागेको चाहिँ यो बच्चाहरूलाई दुध खुवाउने बारेमा चाहिँ जस्तो डक्टरसँग कुरा गरेर के अरे कुरा गर्न मिल्दैन?
मिल्छ नि, किन नमिल्नु। तर कुरा के छ भन्दाखेरि हाम्रो समाजमा चाहिँ यो लाजमान्दो कुरा हो, हामी डक्टरसँग नसोधौँ होला भन्ने हामीले त्यस्तो गरिदिन्छौँ। अब आमाले सोध्न मन लागिरहेको हुन्छ होइन, अब उसले सिकाइदिने मान्छेहरू अब जस्तै सास ससुर हुन्छ होइन, कहाँ हुन्छ त्यस्तो सोध्ने, नसोध हाम्रो बेइज्जत हुन्छ, तिम्रै दुध नआएको होला भनिदिने, त्यस्तो खालको कुराहरूले गर्दाखेरि चाहिँ डक्टरहरूलाई सोध्न जाँदैन।
हजुर हजुर।
तर हामीहरूले चाहिँ डक्टरहरूलाई त्यस्तो सोध्नुपर्छ। यदि आउँदैन भने जसले आउँछ, जसले राम्ररी सिकाइदिन सक्छ त्यसलाई चाहिँ सोधेन जानु पर्यो होइन। अब
त्यही त नि, जो डर गया वो मर गया भने जस्तो जसले सोध्न डराउँछ त्यो कमजोर भयो।
हो बुवा।
एकदम।
मुख्य कुरो त त्यही हो नि त।
कहाँ हाम्रो मम्मीहरूको पाला, मम्मीहरूले हामीलाई भन्नुभएको कुरा हो होइन। जस्तो दुध खुवाउने बेलामा चाहिँ काहीँ कामबाट आयो अनि त्यो बच्चाको लात्ती दुधमा लगाएर अनि थुथु गरेर थुकेर खुवाउने, यो चाहिँ अब कति चाहिँ त्यो आमाको थुकमा कीटाणुहरू होला होइन, त्यो त कति असर पर्ने रहेछ कि अब अहिले बुझ्दै जाँदाखेरि।
हजुर, त्यस्तो त गर्नु हुँदै हुँदैन थियो। त्यो त अब सबै समाजले बनाइदिएको चाहिने नचाहिने कुराहरू हो होइन, उनीहरूले आफै सोचेर हो त्यस्तो।
त्यही त। हजुर।
अब साइन्टिफिकल्ली भन्ने हो भने त त्यस्तो के पनि हुँदैन, त्यस्तो गर्नु पनि हुँदैन।
साइन्टिफिकल्ली के जाति त हुँदैन होला, तर सरसफाइमा त ध्यान दिनु पर्यो होला नि त।
त्यो त एकदमै हो। सरसफाइमा अब स्तनको पनि सफा गरिराख्नुपर्छ होइन, सही तरिकाले बच्चालाई पनि सफा गरिराख्नुपर्छ।
अब त्यो बेलामा चाहिँ त्यो पानीले सफा गर्ने भन्दा पनि थुकैले सफा गरेर त्यो खुट्टाले गरे पनि त हुनसक्छ नि त, कि के हो? गलत भयो?
बाजेले होइन, मैले त्यो ऊ बेला आमाहरूले भनेको कुरा सोधे हो डक्टरसँग, उहाँ बहिनीसँग मिल्छ कि मिल्दैन भने के रहेछ भनेर बुझ्नलाई हो कि।
ए आन्टी, मलाई एउटा रिचार्ज कार्ड चाहिएको थियो।
कुनको एनटिसी हो कि
मलाई एनसेल दिनुहोस्, एनसेल।
एनसिएल?
हजुर हजुर।
ए हस्,
50को दिनु होला, 50को।
50को?
अँ अँ, यो लिनु पैसा है।
हस् हस् ल। अनि यहाँ एकछिन बस्नु न, तपाईँहरूलाई नि काम लाग्ने कुरा गरिरहेछौँ हामी।
ए हो र, बस्न मिल्छ यहाँ?
अनि भाइको घर कता पर्यो त?
मेरो घर प्रदेश नम्बर 2 को वीरगञ्ज महानगरपालिका।
हो र?
अँ,
अनि काठमाडौँ कहिले आइयो त?
काठमाडौँ बसिरहेको छु, 2-3 वर्ष हुन लाग्यो।
2-3 वर्षै भइसक्यो।
हजुर।
अनि यो स्तनपानको बारेमा, स्तनपान सप्ताहको बारेमा के थाहा छ तपाईँलाई?
स्तनपान सप्ताह समाचारमा आइरहेको हुन्छ हरेक वर्ष त, थाहै छ, थाहै छ, हरेक वर्ष आइरहेको हुन्छ।
अब तपाईँलाई स्तनपानको विषयमा केही सोध्नु छ भने उहाँ हुनुहुन्छ विज्ञ लिरिसा तुलाधर, सोध्न सक्नुहुन्छ, सोधिहाल्नु।
अब त्यो महिलाहरूको, केटीहरू महिलाहरूको कुरामा म के।
ए यस्तो कुरामा लाज मान्ने होइन नि, फेरि म चिया चौतारीमा रामधुलाई गरिदिन्छु नि, फेरि सोध्ने त्यहाँ मनमा लागेको कुरो नलजाइकन।
त्यसो नभन्नु, बाजेले यस्तो राम्रोसँग लाज नमानी भनिरहनु भएको छ, तपाईँ चाहिँ के यङ मान्छे किन लाज मान्नुभएको?
ए हजुर बाजे, हुन्छ, म बस्छु, म बस्छु, यहीँ बस्छु।
तपाईँ नि त्यही दुध खाएर त हुर्किनु भएको होला,
त्यही त नि,
हजुर हजुर, ठिक छ, म यहीँ बस्छु।
अनि भन्न लाज मानेर भयो त?
मैले मेरो मनमा लागेको कुराहरू म सोधिहाल्छु, बस्छु बस्छु, यहीँ बस्छु। ल तपाईँहरू गफ गर्दै गर्नु।
बल्ल लाइनमा बरु चिया मै खुवाउला, कुन चिया खाने हो?
हुन्छ बाजे, हुन्छ।
बाजे आफूले खाएको पैसा त अरूलाई तिर्न लाउनुहुन्छ, अब आज चाहिँ मै तिर्छु नि ल।
नारायण बाबु आउनु छोडिहाल्नु, म आफै तिरिहाल्छु नि अब।
नतिरे त सुखै छैन, म बाँकी दिँदा नि दिन्न होइन, मेरो पनि त लोन तिर्नुपर्छ नि।
हो त नि। अनि हामी विषयमा वस्तुमा आउँ त, कि के हो?
हुन्छ बुवा, सोध्नु न तपाईँले अरू के छ जिज्ञासा यस्तो?
बाजे, म उहाँ हाम्रो डाक्टर साहब हो।
डाक्टर होइन, विद्यार्थी, जनस्वास्थ्यको विद्यार्थी, युथ च्याम्पियन हुनुहुन्छ।
अँ
हे तेरिका, ल ल ल, हेर हेर हेर, जुधाइसक्यो दुईटा मोटरसाइकल। ट्राफिक नियम पालन गर्नु पर्दैन आजकलका युवाहरू। हे तेरिका,
जोसमा होस गुमाउँछन् अनि यही त हुन्छ नि।
हे तेरिका, कस्तोसँगले मोटरसाइकल चलाउँछन् भनेदेखि धन्न हेलमेट चाहिँ लाथेर जोगिए केटाहरू। त्यो अघिको क्वेसन के थियो अरे एकचोटि फेरि सोध्नु त।
अँ बाजे, म के सोधिरहेको थिएँ नि कि मतलब हाम्रो मधेसतिरको अफिसहरूमा भर्खरै भर्खर बच्चा जन्मेकी महिलाहरू काम गर्न जान्छन्। अब त्यहाँ पुरुष धेरै हुन्छन्। अब बच्चाहरूलाई दुध खुवाउनको लागि महिलाहरू त्यो अब लजाएर हुन्छ कि के हुन्छ, मतलब दुधै खुवाउँदैन। तर त्यसबाट अब त्यो के आमालाई समस्या हुन्छ, बच्चालाई समस्या हुन्छ, मैले बुझ्न खोजेको। अब तपाईँहरूलाई हेरेर मैले पनि मनको कुरा सोधिहालेँ।
यो त राम्रो नि, सोध्नुपर्छ त आफूलाई लागेको कुरा होइन।
हो नि, तपाईँ यस्तो फरवर्ड भएर सोधिदिनु भयो होइन, तपाईँले अब पुरुष भए तापनि तपाईँहरूलाई जिज्ञासा त हुन्छ नि होइन, तपाईँले सोधिदिनु भयो। अनि मधेसमा मात्र होइन दाइ, यो त हाम्रो यहाँ यता काठमाडौँमा पनि छ कि अब महिलाहरू त काम गर्न गइरहेको हुन्छन्, बच्चा लिएर जान्छन् होइन, तर उनीहरूलाई पनि त्यस्तै गाह्रो पर्ने जस्तो हुन्छन्। हाम्रो समाजले नै उनीहरूलाई अलि अब स्तनपान गराउने चाहिँ नेचुरल हो होइन, यो प्राकृतिकै कुरा हो, हामी लाज मान्नुपर्ने कुरा छैन भनेर त्यसरी वातावरण बनाइदिएको भए उहाँहरूलाई पनि गाह्रो हुँदैन थियो। तर अब वातावरणै हामीहरूको चाहिँ स्तनपान भनेको लुकाएर गर्नुपर्छ, पहिला त हाम्रो कहिले पनि देखाइँदैन थियो, अहिले पनि हुँदैन। अब यदि देखाए अब बिचमा गरिदिइहाल्यो भने पनि हेर त कस्तो रहेछ त्यो, उसले त सबै देखाएर चाहिँ स्तनपान गराइदियो भन्ने त्यस्तो खालको कुराहरू हाम्रो समाजले गरिदिने कारणले गर्दाखेरि चाहिँ त्यो आमालाई पनि गाह्रो हुने, उसलाई पनि बच्चा भएर लाज मान्ने भनेरै उसले चाहिँ स्तनपान गराइदिँदैन। यो मधेसको मात्रै होइन, हाम्रो यहीँको प्रब्लम हो कि।
अनि अहिले अब मैले अघि सुरुमा पनि एकचोटि भनेको थिएँ है, सरकारले अलिअलि व्यवस्थाहरू चाहिँ मिलाइदिएको छ, छुट्टै एउटा कोठा बनाइदिने होइन, जहाँ चाहिँ महिला गएर चाहिँ अब स्तनपान गराउनु पर्ने भए त्यहाँ गएर अब बच्चालाई नै सुताउनु पर्ने हुनसक्छ होइन, त्यहाँ सुताइदिने, त्यस्तो कहीँ न कहीँ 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 कुनै अफिसमा चाहिँ व्यवस्था छ, तर अझै पनि पुगेको छैन। यसमा चाहिँ अझै जोड दिनुपर्ने हाम्रो पनि जिम्मेवारी छ।
खै हाम्रो मधेसतिर त रुखमुनि बसेर बच्चालाई दुध चुसाउँछन्, पर्खालको पछाडि गएर अफिसमै हुन्छन्, अफिसको पर्खालको
मलाई त
ए
पछाडितिर गइहाल्छन्, अब दुध खुवाउनु पऱ्यो भने बच्चालाई। त्यस्तो त्यस्तो छ। अघि भन्दै हुनुहुन्छ सरकारले के व्यवस्था मिलाएको छ बच्चालाई, अब अफिसमा लिएर गएको छ, दुध खुवाउनु छ त कहाँ जाने?
हजुर, अब कहीँ कहीँ मैले भनेको जस्तै सबै ठाउँमा त छैन, कुनै कुनै ठाउँमा मात्रै छ यस्तो कोठाहरू होइन। अब मधेसमा अझै पनि पुगेको छैन होला सरकारको पहुँच।
अनि तपाईँहरूको यो सान के संस्थाले चाहिँ यसको बारेमा केही पहल गर्छ कि गर्दैन?
हजुर हजुर, यो सान भनेको चाहिँ अब धेरैजसो हाम्रो यो सान भनेर चाहिँ हाम्रो अबोर्सनको कुराहरू गर्छ होइन, सुरक्षित गर्भपतनको।
हजुर
अब ठ्याक्कै यो अब यो स्तनपानहरूको चाहिँ गर्नुहुन्न है।
हजुर हजुर
तर अरू आजकल चाहिँ अब म चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको पनि एक्टिभिस्ट हो होइन। अनि अब त्यसमा चाहिँ अब जुन चाहिँ अब यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित हुन्छ त्यसको चाहिँ हामीहरू आवाज उठाउनको लागि चाहिँ अघि बढ्दैछौँ।
हजुर हजुर,
जे पहल गर्न सक्छ सरकारलाई हुन्छ कि हामीहरू नै युवाहरू जुटेर गर्न सक्छौँ कि, त्यस्तो चाहिँ गर्दैछौँ नि बुवा।
गर्ने नै युवाले हो नि।
त्यही त।
अब नेताहरू सरकारहरू त सबै 70 कटिसकेपछि पनि म युवा नेता हुँ भन्छन्, के गर्ने? अब गर्ने युवाले हो, युवाले के गर्नुपर्छ? गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेको गीत पो याद आयो त मलाई त ठ्याक्कै।
हजुर,
उठ होइन, अब हामीले उठाउँछै भन्नुपर्छ, हामी नै हो नि अब गर्ने होइन।
हो त नि, फेरि गफ दिनुभयो उता, म पनि कहाँ युवा त छु त।
अब युवाहरूले गर्ने प्रयासमा पनि तपाईँहरूले पनि हामीले सपोर्ट गर्नु पर्यो नि, तपाईँहरूको बिना त हाम्रोहरूको कहाँ हुन्छ र त्यस्तो होइन, हामी सक्दै सक्दैनौँ नि।
त्यही सपोर्ट गर्नको लागि त यहाँ बसेर तपाईँसँग नि केही कुरा सिकेर हामीलाई पनि सजिलो हुन्छ भन्नलाई भनेर त यहाँ हजुरलाई चाहिँ।
तर एउटा समस्या के छ भनेदेखि नि, नेपालीहरू खालि खुट्टा तान्न मात्रै खोज्छन्, एकजुट भएर काम गर्नै खोज्दैनन्। अनि के खाएर पार लाग्ने के हो कुरो? सबैजना चुपचाप हुनुभयो त के हो?
अनि बाजे बोला बोलाइ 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 गर्नुहुन्छ, ल बोल्नुहोस् भनेर छोडिदिएँ नि।
म एक्लै बोलिरहेको छु अहिले।
अनि के त उहाँ बहिनीलाई
ला
अब बाजे मेरो मनमा लागेको कुरा मैले सोधिहालेँ, तपाईँहरूको बिचमा कुरा चलिरहेको थियो, मैले ठ्याक्कै बिचमा यो कुरा काटेरै बोलिदिएँ।
नि के सोध्न मन लाग्यो?
बाजे बिच बिचमा रिसाइ पनि राख्नु भएको छ।
अनि अब तपाईँ लजाउनुहुन्छ त रिसाउनु परेन,
अब महिलाहरूको कुरामा अब पुरुषहरू यसरी खुलेर कुरा गर्नु भनेको त अब लाज लागिहाल्छ नि बाजे।
के का लजाउने हो नि? म फेरि पनि रिसाउनु नपरोस्, मास्क लाउने खुरुक्कन।
हस् हस् बाजे, हस् हस् लगाइहालेँ।
ल अनि
हजुर नमस्कार है सबैजनालाई।
ओहो नानी कोठा भेट्यो?
नमस्ते बहिनी,
भेटेँ नि बा, अस्ति तपाईँले नम्बर दिनुभयो होइन त?
भेट ए हो हो हो, त्यसैले त्यही कोठा नै फिक्स भयो।
अँ एकदम घाम पनि छिर्ने उज्यालो रहेछ, मलाई त मन पर्यो, त्यहीँ बसिरहेको छु अहिले।
पानी सानी सबै व्यवस्था छ?
हजुर पानीको पनि राम्रो सुविधा छ त्यहाँ चाहिँ।
ल राम्रो भइहाल्यो नि।
के कुराकानी गर्दै हुनुहुन्थ्यो कुन्नि, मैले बिचमै डिस्टर्ब गरेँ हो।
के कुराकानी?
हजुर आएको थिएन नि, म भर्खर आउँदैछु बाजे पनि।
अघि नै आएको होइन र नानी? ए म त दुईजना मान्छे उस्तै उस्तै देखेर नि बर्बाद पऱ्यो। भर्खर पनि नानी जस्तै एकजना मान्छे बाहिर गएको थियो यहाँबाट चिया खाएर, त्यही भएर।
चिया खाएर त दिप्सन भाइ नि, उहाँको दुइटा मोटरसाइकल जुधो, उहाँलाई त चिट्ठा परिहाल्यो नि, गइहाल्नु भयो नि।
ला भाइलाई नै नानी देखेँ क्या हो त मैले फेरि।
बाजे नि के हो के हो।
बुढेसकाल लागेछ भयो जस्तो लाग्यो त्यसो भए।
आज चाहिँ खासमा नानी होइन, स्तनपानको विषयमा चाहिँ चिया चौतारीमा हामी तातो बहस गरिरहेछौँ।
हजुर हजुर।
तपाईँको पनि कुनै जिज्ञासा छ भने सोद्धा हुन्छ हाम्रो लिरिसा तुलाधर नानीलाई।
यो बच्चा डेलिभरी, बच्चा जन्मिने बित्तिकै चाहिँ आमाहरूको दुध नआउने समस्याहरू पनि हुन्छ नि त, कतिलाई त दुध नआउने समस्या हुन्छ अनि प्याकेटको दुधहरू ल्याएर खुवाइराख्नु भएको हुन्छ। कतिलाई चाहिँ रहर हुन्छ कि म बच्चा जन्माएपछि चाहिँ मैले आफैले स्तनपान गराउन पाए हुन्थ्यो भन्ने रहर हुन्छ नि त। उहाँ आमाहरूको चाहिँ दुध नआउँदाखेरिको चाहिँ एकदम समस्या धेरै हुने, अनि त्यस्तो दुध नआउँदाखेरि चाहिँ त्यसलाई दुध आउने बनाउन मिल्छ कि मिल्दैन, कसरी सकिन्छ त्यसलाई?
हजुर, यो समस्या चाहिँ धेरैमा छ होइन। अब त्यो सुरुमै त्यो बिगौती दुधै ननिस्केको भनेर खुवाउँदैनन् कि कतिजनाले होइन।
हजुर हजुर।
अब त्यो अझ त्यसमा पनि अपरेसन गरेर निकालेपछि त अब अपरेसन भनेको त जे भए पनि आर्टिफिसियल भयो नि होइन। अर्कोले अर्कै नेचुरल हुँदैन, प्राकृतिक रूपले निकालेको हुँदैन। अनि आफ्नो जिउलाई पनि केही समय त लाग्छ नि त त्यसमा जानको लागि प्रोसेसमा, त्यसैले दुध ननिस्किरहेको हुनसक्छ कि। तर प्रयास गर्यो भने चाहिँ त्यो निस्किन्छ होइन। तर आजकलको केटीहरू धेरै जसो प्रयासै गर्न खोज्दैनन् कि दुख्यो भनेर अथवा निस्किँदै निस्केन भनेर गर्दै गर्दैनन्, त्यसैले पनि ननिस्केको हो। अब यस्तो निकाल्नको लागि अब प्रयास पनि गर्नुपर्ने आफ्नो हातमा पनि छ। तर अब यदि निस्किँदै निस्केन भने त केही प्रब्लम छ कि भनेर चाहिँ डक्टरहरूलाई कन्सल्ट गर्न जान सक्ने त्यस्तो क्षमता पनि हुनुपर्छ, आफूले पनि जानुपर्छ। र अब आफैलाई जान डर लागिरहेको हुनसक्छ होइन, जानु ठिक हुन्छ कि हुँदैन, गइसकेपछि हुने हो कि होइन भन्ने त्यस्तो प्रश्नहरू पनि उठेर नगइरहेको धेरै नै समस्याहरू छ होइन।
हजुर। हजुर।
अनि
त्यो त छ होइन। अनि त्यो जस्तो तपाईँले डक्टरलाई भन्ने भन्नुभयो, कुन विशेषज्ञ डक्टरलाई चाहिँ सोध्न पर्ने हो त यसको लागि चाहिँ परामर्श लिनलाई? जसले पनि त भन्दैन होला अब।
भन्दैन डक्टर। हजुर, अब त्यसमा चाहिँ गाइनेकोलोजिस्ट भन्ने खालि महिलाहरूकै त्यस्तो समस्याहरूलाई चाहिँ हेरिदिने डक्टर हुन्छ होइन। त्यस्तो डक्टरलाई भने धेरै राम्रो हुन्छ। तर अब तपाईँहरूले जहाँ जन्माउनु भएको हुन्छ प्रसुति गृहमै गएर एकचोटि जसलाई भने पनि भइहाल्यो होइन। अब जसलाई चिन्नुहुन्छ त्यसरी सोधे भइहाल्यो, त्यस्तो पनि हुन्छ नि।
जो मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो यो कुराहरू जस्तो बच्चाहरूको पढ्ने कोर्समै राखिदिँदा चाहिँ के फरक पर्थ्यो र होइन?
त्यस्तो पनि सही कुरा
सानोदेखि सिक्दै आउँथे होइन र?
हो त नि। अब सरकारले मान्दैन, खालि शिक्षा मन्त्री फेर्दै ठिक छ, सञ्चार मन्त्री फेर्दै ठिक छ, खालि यता फेरे उता फेरे एउटाले आएर गर्ला गर्ला जस्तो गरिसकेपछि खुट्टा तानिदिएर तल पुर्याइदिइहाल्छन्। एउटा सब भन्ने कुरा न हो भने जस्तो भएछ।
आज बाजे खुब जोसमा आउनु भएको छ, राम्रै कुरा गरिरहनु भएको छ।
अनि मेरो नातिनी बुहारीको लागि मलाई कुरा बुझ्नु छ नि त, त्यही भएर।
ठिक हो, त्यो पनि मलाई चाहिँ लागेको जिज्ञासा तपाईँले भनिदिइहाल्नुभयो होइन। अब त्यसो भए बच्चा डेलिभरी भइसक्दा, बच्चा पाइसक्दाखेरि पनि दुध आउने चान्स हुन्छ, हामीले त्यसको लागि चाहिँ केही एक्सर्साइजहरू गर्नु पर्यो होइन त?
हजुर, त्यो त अब एक्सर्साइज भन्दा पनि अब एक्सर्साइज पनि गर्दा हुन्छ होइन, कति एक्सर्साइजेसहरू पनि हुन्छ।
हजुर।
अनि अब साथसाथै आफ्नो खानामा एकदमै ध्यान दिनु पर्यो कि, अनि खानपिनमा पनि ध्यान दिनु पर्यो, आफू रेस्ट गर्नु पर्यो होइन।
हजुर। हजुर।
अब काम छ भन्दैमा अब बच्चालाई नहेरिकन त्यसै काममा गइदिने त्यस्तो पनि गर्नु हुँदैन। आफ्नो जिउलाई पनि त शरीरलाई पनि त हेर्नु पर्यो होइन।
त्यो पनि पर्यो। अनि फेरि हजुरआमा छँदैछिन् भनेर आमाले बच्चा छोड्न मिलेन।
अह, मिलेन, त्यो त मिल्दै मिल्दैन।
हजुरआमाले दुध खुवाउने होइन, केही गर्ने होइन, खालि हेरिदिने मात्रै त हो। बरु सरकारले आफ्नो नीति चाहिँ परिवर्तन गर्नु पर्यो, नीतिमा चाहिँ ध्यान दिनु पर्यो। खालि अब अरूलाई मात्रै दोष लाएर पनि त भएन नि त, मान्छेको आफ्नो आफ्नै समस्या हुन्छ। हामीले यहाँ कुरा गर्यो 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 गर्यो, कुरैको दुःख भने जस्तो हुन्छ, आखिरीमा के गर्नु?
हो बुवा, त्यही सरकारले मात्र भनेर पनि भएन नि, हामीले पनि सँगै सरकारसँग मिलेर चाहिँ गर्न सक्नु पर्यो। अनि
खासमा गर्ने सरकारले होइन नि त, सरकारले त बाटो देखाउने हो, हामीले पो हो त गर्ने त, कि के हो कुरो?
होइन, जनचेतना त चाहियो नि होइन? कसरी थाहा हुन्छ अब के?
जनचेतना सरकार चेतना हो र जनचेतना भएपछि त जनता आफैले गर्नु पर्यो नि त।
ए भगवान्, त्यसमा चाहिँ सरकारले चाहिँ लगानी गर्न परेन, नत्र त कहाँबाट थाहा हुन्छ त?
हो, सरकारले बाटो देखाउने भनेको त्यही लगानी हो, त्यही बाटो चाहिँ सरकारले अहिले देखाएको छैन। डोजर ल्याउँदैछन्, खन्दैछन् होला, बिस्तारै पछि खन्छन्।
अनि त्यही भने त हो नि बाजे पनि।
त्यही त नि।
अनि मलाई
अब खासमा मुख्य बुझ्न पर्ने कुरा आजको के भनेदेखि स्तन,
ए भगवान्, आज बाजे त के अचम्म छ त बाबा।
झन् मुख्य कुरो भन्दैछु, एक घन्टाकोलाई 2 मिनट, ल एक घन्टाको कुरोलाई म 2 मिनटमा उतार्छु है त।
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, सुन्छ भन्नु। ल ल भन्नुहोस्।
मुख्य कुरो के भनेदेखि स्तनपान सामान्य हो, यसमा लाज मान्नु पर्दैन। अनि स्तनपान बच्चा र आमा दुवैको लागि फाइदाजनक हो र बच्चा र आमा दुवैको लागि फाइदाजनक भइसकेपछि समाजको लागि फाइदाजनक हो, देशको लागि फाइदाजनक हो, कि कसो हजुर?
हो बुवा, तपाईँकोमा थोरै थपेँ है त।
थप्नुहोस्।
सो यो स्तनपान आमाको लागि बच्चाको लागि त भइहाल्यो होइन, तर साथसाथै उहाँसँग जोडिने सबैजना परिवार, समाज, आफ्नो हस्बेन्ड भयो, सबैको चाहिँ जिम्मेवारी हो भनेर पनि बुझ्नुपर्ने छ।
त्यो पनि बुझ्न पर्यो। अनि लास्टमा युवाहरू उठेर के अरे यो यसको बारेमा क्वेसन मात्र गरेर हुँदैन।
श्रीमानले श्रीमतीलाई सहयोग पनि गर्नुपर्छ कि कसो?
हो, श्रीमान श्रीमती परिवार आमा बुवा हजुरबुवा हजुरआमा सबैले सहयोग गर्नु पर्यो नि।
त्यही त नि, बच्चा त श्रीमतीको मात्र कहाँ हुन्छ, श्रीमानको पनि त हो नि।
हो हो बुवा, एकदम।
यस्तो यस्तो त बाजेको जस्तो सोच सबैको भइदिएको भए देशमै परिवर्तन हुन्थ्यो होला कि।
मेरो तपाईँ यति कुरा बुझ्नुहोस् कि तपाईँले भन्नुभएको कुरा मैले रेकर्ड गरेर राखेको छु, रेडियोमा लगेर बजाउने हो। अब मिल्छ कि मिल्दैन?
मिल्छ, किन नमिल्नु बुवा।
मैले मात्र जानेर भो त म जस्ता धेरैले जान्नु पर्यो नि त।
हो बुवा, तपाईँको सोचले अरूहरूको पनि सोच परिवर्तन गराउन सक्छ।
त्यही भएर चाहिँ म यो रेडियोमा पनि लगेर बजाउँछु। अहिले चाहिँ म गएँ,
बाजे चियाको पैसा त चाहियो नि त।
तिरिसकेँ त अघि नै, बिर्सिएर नि हुन्छ।
कहाँ बिर्सियो, खै दिनु त।
कति रुपियाँ हो?
हजुर
ओन्ली 15 रुपिज।
दिप्सन भाइको पनि तिर्दिनु, अस्ति नै तपाईँको तिर्दिएको थियो।
15 रुपियाँ त छ गोजीमा।
त्यसो भन्न पाइएन बाजे, ल ई सेवा गर्नु नि त।
म ब्याङ्कबाट झिकेर लिएर आउँछु, आइहाल्छु त, कहाँ भाग्छु त म तपाईँको चिया खाएर।
ई सेवा गर अहिलेको अहिले हुन्छ बाजे, यस्ता कुरा नगर्नु, भाग्ने काम नगर्नुहोस् त तपाईँले।
नातिले यी सेवा खोलिदियो नि आज काम लाग्यो। लो ल हालिदिइहालेँ।
यहाँ ल ल ल।